उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
नेपालकै सबैभन्दा धेरै मकै उत्पादन हुने झापामा देशको सरदर उत्पादन भन्दा झण्डै दोब्बर बढी उत्पादन हुने गरेको छ। कृषि यान्त्रिकरणसँगै उन्नत जातका मकै खेती हुन थालेपछि उत्पादकत्व समेत वृद्धि भएको हो।
कृषि विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा मकैको उत्पादकत्व प्रति हेक्टर 4 मेट्रिक टन रहेको छ। तर झापामा उन्नत जातको मकैको उत्पादकत्व भने 8.77% रहेकोमा यो वर्ष अझ वृद्धि भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
को हेर्दाखेरि पनि हाम्रो उत्पादकत्व गत साल 8.77, अहिले 8.79 छ। गत सालको हेर्दा पनि अहिले अलिकति वृद्धि भएको नै देखिन्छ।
यो वर्ष मकैमा आवश्यक परेको बेला नेपाल सरकारले उपलब्ध गराउने युरिया मलको भने अभाव हुन गयो। तर किसानले भारतबाट मल ल्याएर भए पनि दक्षिणी झापामा राम्रो मकै उत्पादन गरेका छन्।
मलाई त हाम्रो राम्रै छ, ठिक ठिकै छ।
झापा जिल्लामा पछिल्लो समय दक्षिणी भूभागमा अधिकांश मकै खेती हुने गरेको छ। यो वर्ष जेठमा भित्रिएको मनसुनसँगै आएको बाढीले भने मकै बालीमा निकै क्षति पुर्याएको बाढी प्रभावित गौरीगञ्ज गाउँपालिका क्षेत्रका किसानले बताएका छन्।
यो माटो सरीको मकै पनि अब व्यापारीहरूले नलिएको हो कि अब राज्यले गर्दाखेरि नपाएको हो कि हामीले पनि दाम होइन। किसानलाई एउटा मुआब्जा छैन। हामीले यो युरिया किन्दाखेरि महँगोले किन्यो होइन।
झन्डै 45,000 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको झापामा विभिन्न पालिकामा 6 वर्षदेखि मकै जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। मकै बाली वृद्धिका लागि सिँचाइ, उन्नत जात बिउ वृद्धि, खाद्य तत्त्व सुधार र अनुदानमा कृषि यन्त्र गरी हालसम्म 3 करोड 90 लाख रुपियाँ खर्च सरकारले गरिसकेको परियोजनाले जनाएको छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।